मान्छेको लाइफ भनेको केही पनि होइन। म आज यहाँ छु, भोलि म नहुन पनि सक्छु।
हजुर।
यो चाहिँ जुङ्गा, यो चाहिँ दारी, लेडिजले लाउने साडी, तर आजकल लाउँदैन, प्यान्टमै हिँड्छन्, त्यो भएर अलिक गाह्रो छ। मेरो दाइको भाउजू।
मेरो चाहिँ भाउजू कस्तो प्रब्लम थियो भनिदिनुहोस् न।
अब इको टूमा यति पैसा डुब्यो होइन, लगभग 75 लाख भनेको त त्यो बेलामा आजभन्दा 6-7 वर्ष अगाडि त धेरै नै ठुलो थियो।
नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालको साथमा छु निशा सिग्देल। आज धेरै समयपछि तपाईँसँग कुराकानी गर्दैछु र आज हामीसँग हुनुहुन्छ, धेरै परिचय त दिनु पर्दैन, मैले नाम नै काफी छ, इकु भनेर चिनिन्छ, सुलेमान शङ्कर हुनुहुन्छ। उहाँको फिर्की मुभी पनि लाग्दैछ। स्वागत गर्छु दाइलाई। दाइ स्वागत छ तपाईँलाई।
धन्यवाद, एकदम खुसी लाग्यो।
सन्चै हुनुहुन्छ?
अलि बेसन्चो छु,
के भयो, चिसो लागिरहेको छ क्या?
चिसो छ अनि चिसोमा दौडा दौड भइरहेछ होइन, त्यो कारणले गर्दा खाना टाइममा पाएको छैन, अलिअलि घाँटी सुके जस्तो भइरहेछ, तै पनि बोल्छु म।
हजुर। खाना चाहिँ टाइममा पाएको छैन भनेर भन्नुभयो। भाउजू भएको भए चाहिँ अलिक कर लाएर खुवाउनु हुन्थ्यो होला होइन? भाउजू न
भाउजू छ त अनि, मेरो दाइको भाउजू।
मेरो चाहिँ भाउजू।
ए अनि ठिक छ।
अनि यो प्रमोसनहरूमा पनि दाइ दौडिरहनु भएको छ, फिर्कीको के छ, कस्तो छ बजारमा अहिले हल्लाहरू अब हुन्छ नि, अब तपाईँ त 6 वर्षपछि फेरि पनि आउनुभयो होइन, कस्तो छ दाइ?
हजुर हजुर। ए कस्तो छ भने फोनले जनाउँछ, फोन आएको आएछ होइन, यति यति फोन आउँछ कि अब कति ठाउँमा भ्याउँदै भ्याइँदैन होइन, कति ठाउँमा फोन उठाउन पाइँदैन, अनि यहाँ इयरफोनमा यसरी हालेर चाहिँ यसरी हिँड्दाखेरि पनि कहिलेकाहीँ फोन उठाउनु नपाइने, यति बिजी।
हजुर।
अनि पब्लिसिटी राम्रै भइरहेछ, जहाँ पुग्छु सबैजनाले फिर्की यति गते आउँदो रहेछ, यो 21 गते आउँदो रहेछ, तपाईँ इकुभन्दा अलिक फरक लाग्यो, डान्सहरू के हो यस्तो डान्स त बबाल आएर छ त भन्ने त्यो डायलगहरू चाहिँ सुनिरहेको छु मैले।
6 महिना भनेन मैले, 6 वर्ष होइन दाइ, 6 वर्ष ग्याप हुनुको कारण चाहिँ के थियो? फेरि यो बिचमा तपाईँ हराउनु भयो होइन, फेरि आउनुभयो, के छ दाइ यसको राज चाहिँ के हो भनिदिनुहोस् न दर्शकलाई।
हजुर। यसको राज चाहिँ डेन्जरस हो।
हजुर।
कुन राज भन्दाखेरिमा चाहिँ इकु राज हो है। अनि इकु राज कसरी भयो भन्दाखेरि इकु टू बनाइसकेपछि अलिकति सानो प्रब्लमहरू भएको थियो, इकु रिलिज डेट पनि प्रब्लम भयो, त्यो कारणले गर्दाखेरिमा यहाँ आउन नपाएको, फिल्म इन्डस्ट्रीमा अझै आउन नपाएको।
हजुर।
त्यसपछि मैले भूकम्पपछि प्यारेन्ट्स गुमेको नानी बाबुहरू चाहिँ मैले राखेँ, उहाँहरूलाई पढाउने खुवाउने यो काम गर्दा गर्दा नै बिजी भएँ। अब बिचमा फिल्म त नगरेको होइन, गरेको छु मैले दुइटा जति, तर त्यो रिलिजमा आएको छ नि, त्यो भएर तपाईँलाई थाहा नभयो। इकु दाइ सुतेर बस्यो है जस्तो लाग्यो होला, तर होइन, म कहाँ सुत्छु र, सुत्नै सक्दिनँ, रातभर निन्द्रा लाग्दैन, आँखा झिमेको भएपछि बिहान उठ्नु उठेपछि निन्द्रा लाग्छ।
प्रब्लम भन्नुभयो, जनता जान्न चाहन्छन् होइन, भनिदिनुहोस् कस्तो कस्तो प्रब्लम थियो भनिदिनुहोस् न।
जनता किन जाने? अब इको टूमा यति पैसा डुब्यो होइन, लगभग 75 लाख भनेको त त्यो बेलामा आजभन्दा 6-7 वर्ष अगाडि त धेरै नै ठुलो थियो। अहिले मुभी 75 लाखको बनाएको भन्यो भने ए के 75 लाख 3 लाख 3 करोड हुनु पनि भन्ने टाइपको डायलगहरू छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि अलिकति त्यसको पनि प्रब्लम, अनि अरू अरू धेरै प्रब्लम बुझिहाल्नुहुन्छ, कति कुरा गर्नु नभन नि त्यो त यार, धेरै प्रब्लमको कुरा नगर या जनताले कुट्छन् मलाई।
दाइले प्रब्लम भन्नुभयो, म एउटा प्रब्लम जोडिहाल्छु होइन। होइन, अलिक थोरै जनता जान्न चाहन्छन् होइन, मैले भनिसकेँ, अब तपाईँ रिसाउनु पाउनुहुन्न होइन।
रिस
प्रब्लम भन्नुभयो तपाईँको, जब त्यो बेलामा चाहिँ त्यति कति लाख डुब्यो भनेर भन्नुभयो, 75 लाख भनेको सानो रकम होइन होइन।
75 होइन, त्यो बेलामा त एउटा घरै बन्दो रहेछ। अब त्यो घर बनायो भएदेखि भाडा 2 करोड 2 लाख जति आउँदैछ महिनाको, घर नभइकन फिल्म बनाएँ, दर्शकहरूलाई रमाइलो दिनलाई आफू चाहिँ रुनु पऱ्यो, दर्शकहरू हाँस्नु पऱ्यो।
हजुर। त्यसो भए मैले सर्टकटमै कुराकानी गरेँ होइन, त्यो प्रब्लम गर्दाखेरि चाहिँ भाउजू तपाईँसँगबाट अलिकति टाढा हुनुभएको हो कि भन्ने कुराहरू पनि मार्केटमा आएको थियो दाइ, के छ त्यही कारण हो?
फ्याट्टो यस्तो हो, पैसा छ त सबै छ, पैसा छैन केही पनि छैन, त्यो कारणले गर्दाखेरि कट भएको। एकछिन हाँस्यमा आयो मलाई।
पक्कै पनि इकु दाइ हुनुहुन्छ हामीसँग, सुलेमान शङ्कर हुनुहुन्छ, एकदम रमाइलो भइरहेछ। अनि उहाँको प्रब्लमहरू चाहिँ मैले धेरै भन्न चाहिनँ दर्शक महानुभावहरू, तपाईँलाई एक दिन सबै थाहा छ होइन।
सबै थाहा छ मलाई, फेरि यहाँ थाहा छ, अनि अरूले चाहिँ कुट्न आउला होइन नि त, यहाँ तपाईँलाई मैले एकदम मन पराएको थिएँ होइन, तपाईँले जस्तो भने मेरो नाम नलिने भन्ने डायलगहरू आउला फेरि होइन। अब मन पराउनु राम्रो कुरा हो होइन, तर त्यसैलाई सबैलाई मन पराएर एक्सेप्ट गर्नु चाहिँ नराम्रो कुरा हो, किनभने 10-5 जना चाहिँ पाल्न सक्दिनँ।
हजुर। हजुर। त्यस 10-5 जना पाल्न सक्दिनँ, 12वटा बच्चा पालिरहेको छु, कतिवटा आमाको बच्चा हो?
एकदम बच्चाहरू चाहिँ पालेको त्यो त अब 10 जना 12 जना छोराछोरीको आमा त धेरै नै हुनुहुन्छ नि, अब त्यो धेरै आमा हुनुहुन्छ, उहाँ आमाहरूलाई सल्युट भन्छु, किनभने उहाँले छोडिसकेपछि मैले पालेँ।
हजुर। हजुर। भूकम्पपछि अघि तपाईँले कुराकानी गर्नुभयो दाइ, त्यो बच्चाहरू चाहिँ कसरी भेट्नुभयो, के छ यो बच्चा पाल्नुको राजहरू के थियो होला, के राज नभए?
मैले राजभन्दा यस्तो राज एउटा छ, म तपाईँलाई भन्छु, हिजोको दिनमा इकुलाई यो ठाउँमा पुर्याउने त्यही सानो नानी बाबुहरू हो।
हजुर। हजुर।
इकु इकु भनेर मलाई टेलिभिजनमा हेरेर मलाई एउटा ट्याग दिनुभएको थियो। अनि त्यो ट्याग दिइसकेपछि मलाई फिल छ बच्चाहरू नानी बाबुहरूसँग चाहिँ मसँग एकदमै रमाइलो लाग्छ उहाँहरूसँग घुम्न, उहाँहरूसँग रमाउनलाई।
हजुर।
अनि उहाँहरूको भूकम्पपछि मम्मी बुवाहरू गुमेपछि चाहिँ उहाँहरूलाई कसले चाहिँ हेर्ने, कसले खुवाउने, त्यो कुरा देखेपछि चाहिँ मलाई बनाउने ती नानी बाबुहरू हो भनेदेखि म पनि उनीहरूको भविष्य बनाउँछु भन्ने मलाई लाग्यो।
कति वर्षको बच्चाहरू पाल्नु भएको छ? कति वर्षदेखि कति वर्षसम्मको अहिले?
अहिले मैले सुरुवात गरेको चाहिँ 2 वर्ष भयो।
हजुर।
सुरुवात गर्दाखेरि चाहिँ 2 वर्षदेखिको 12 वर्ष 11 वर्ष थियो, अहिले 13 वर्ष जति भइसक्यो होइन।
हजुर।
13-14 वर्षको बच्चाहरू
एउटै स्कुलको बच्चाहरू चाहिँ पाल्नु भएको छ, के के छ?
फरक छ, एज फरक छ।
हजुर।
अहिले चाहिँ 3 वर्ष 3.5 वर्षदेखि 14 वर्ष 13 वर्षसम्मको नानी बाबु छ।
जब तपाईँले त्यो बच्चाहरू पाल्नुभयो होइन, उहाँको बाबा आमाहरू आएर खोज्ने अवस्था त्यस्तो छ कि छैन दाइ अहिले त्यस्तो? अब
होइन छैन, उहाँहरू चाहिँ कति बितिसक्नुभयो होइन।
हजुर।
कतिजना चाहिँ बाबा बित्यो, के अरे बाबा बित्यो मम्मीहरूसँगै जानुभयो, अनि कोही पनि नभएर हो होइन। त्यो भएको कारणले गर्दाखेरिमा चाहिँ मलाई लाग्छ उहाँहरूले खोज्ने कुरा होइन, उहाँको आफन्तले चाहिँ मलाई दिनुभएको, उहाँले आफैलाई त आफ्नै छोरा
हजुर। आफन्तले चाहिँ ल्याएर चाहिँ तपाईँलाई होइन अब त्यो जिम्मा लाउनु भएको होइन?
जिम्मा लाउनु भएको, मलाई एउटा एग्रिमेन्ट गरेर छोड्नु भएको छ।
हजुर।
त्यो कारणले गर्दाखेरि मैले चाहिँ उहाँहरूको भविष्य बनाउनु छ, त्यही कारणले म दौडधुप लागिरहेको छु।
भनेपछि बच्चाहरूको लागि यति धेरै दौडधुप गरिरहनु भएको छ, भनेपछि बच्चाहरूको यो प्रोग्राम हेरिसकेपछि होइन दर्शकहरूले बच्चाहरूको लागि केही सहयोगहरू गर्न चाहनुभयो भने तपाईँले अन्य मान्छेहरूको सहयोग लिनुहुन्छ कि हुन्न होइन?
एकदम एकदम welcome छ।
कतिले सहयोगहरू गरिरहनु भएको छ, के छ यस्तो?
एकदम धेरैजना गरिरहनु भएको छ। मलाई कुवेत, मलेसिया, दुबई, युरोप, युएसएबाट पनि मलाई साथीभाइहरूले सपोर्ट गरिरहनुहुन्छ बर्थडे पढ्दाखेरिमा।
हजुर।
अनि चाहिँ उहाँहरू चाहिँ मलाई बर्थडेहरू पढाउँदाखेरि पढ्दाखेरि पैसा पठाउनुहुन्छ, कहिले सामान किनेर पठाउनुहुन्छ, बर्थडे विस गर्न नि यहाँ आउनुहुन्छ होइन।
हजुर।
त्यो कारणले गर्दाखेरि धेरैजनाले सपोर्ट गर्नुभएको छ। प्लिज welcome, आउनुहोस्, हेर्नुहोस् होममा होइन। भर्खरै अस्ति भर्खर एउटा भाइ हुनुहुन्छ मलेसियाबाट, एउटा अर्को ठाउँ मलाई एक्ज्याक्ट थाहा भएन त्यो नाउँ, त्यहाँबाट चाहिँ ब्रिटिस आर्मीहरू हुनुहुन्छ उहाँहरू।
हजुर।
उहाँहरूले चाहिँ सबै टिम बनाएर चाहिँ मेरो लागि चाहिँ भन्दा नि बच्चाहरूको लागि चाहिँ हामीले केही गर्न सक्छौँ भनेर केही रकम जम्मा गरेर ल्याउनु भएको रहेछ। अनि त्यो 4 गते मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ, उहाँहरूले केही सामानहरू दिँदै हुनुहुन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि सबैजनाले सपोर्टै छ। म चाहिँ के भन्छु भने यदि मान्छेको लाइफ भनेको केही पनि होइन, म आज यहाँ छु भोलि म नहुन पनि सक्छु, त्यसपछिको भागीदार चाहिँ तपाईँहरू नै हो, किनभने मेरो छोराछोरी तपाईँहरूको छोराछोरी।
हजुर, दाइले एकदमै राम्रो काम गर्नुभएको छ होइन, कलाकारिता सँगसँगै हुन्छ नि अब आफ्नो नाम चाहिँ त्यसै पनि छँदैछ, इकु भनेपछि नचिने कोही छैन, सायद सुलेमान भनेर चिन्दैनन् होला होइन, हजुरबाले पनि चिन्नुहुन्छ।
कोही छैन। हजुरबाले पनि चिन्नुहुन्छ, नाति नातिले पनि, नाति नातिनी पनि सबै चिन्नुहुन्छ।
हजुर, त्यो सँगसँगै समाजसेवी पनि गरिरहनु भएको छ। बच्चा पाल्नु भनेको धेरै ठुलो कुरा हो होइन, ठट्टा होइन।
हजुर।
भनेपछि इन्कमको अन्य स्रोतहरू हुँदैनन्, सहयोग गर्ने नै हुन्छन्। यो प्रोग्राम हेरिसकेपछि तपाईँलाई चाहिँ कसरी सम्पर्क गर्ने त, के भन्नुहुन्छ दर्शकहरूलाई?
अब दर्शकहरूलाई मेरो नम्बर त थाहा छँदैछ कतिजनालाई, मैले पब्लिक पनि गरिरहेको छु।
हजुर।
स्नेह आश्रम भन्ने पेज छ मेरो फेसबुक, इकु सुलेमान फेसबुकमा गएर स्नेह आश्रम टाइप गर्नुभयो भने त्यहाँ दुईवटा नम्बर राखेको छ हाम्रो, एउटा सम्झना म्याम र मेरो।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि मेरो 9841515080 हो, तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। विदेशबाट पनि नेपालबाट पनि कन्ट्याक्ट गरेर आउनुहोस्, हेर्नुहोस् के प्रब्लम छ, तपाईँहरूकै छोराछोरी हो।
पक्कै पनि तपाईँले हेर्दै हुनुहुन्छ अनलाइन नेपाल र हाम्रो सुलेमान दाई, इकु दाई जे भनेर पनि मैले भन्न सक्छु, तपाईँले पनि भन्न सक्नुहुन्छ होइन।
हजुर एकदम 100%।
तपाईँले सहयोग गर्न चाहनुभयो भने चाहिँ नम्बर पनि सायद दाईले दिइसक्नु भएको छ धेरैजनालाई, पेज पनि छ दाईले भनिसक्नुभयो र तपाईँले फेसबुकमा पनि सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ।
स्नेह आश्रमको वेबसाइट पनि छ, www.snehashramorg.np छ।
हजुर।
तपाईँहरूले
त्यति मात्र नभएर दाईलाई फेसबुकमा मेसेज गरेर पनि सहयोग गर्न सक्छ।
एकदम म्यासेज गर्नुभयो भने म रिप्लाई गरिहाल्छु। एकदम अब फेसबुकको जमाना छ, अब कहाँ कहाँ बस्दाखेरि फेसबुक चलाउने भनेको तपाईँलाई पनि थाहा होला, तपाईँले युज गर्नुहुन्छ होइन।
हजुर। पक्कै पनि यो त भयो दाइले बच्चाहरू पाल्नु भएको कुरा। अब हामी फिर्केतिरै फर्क्यौँ दाइ, फर्क्यौँ होइन।
फेरि फर्क्यो
रिलिज डेट पनि नजिकै छ, कस्तो प्रकारको मुभी हो दाइ फिर्के भन्नाले के बुझ्ने हामीले?
फिर्के भन्ने बित्तिकै एउटा कस्तो खालको भने एउटा घुमाएर निचोड निकाल्ने कुरा हो होइन। एकदमै घुमी घुमिकन आइरहने घिउ निकाल्ने कुरा हो।
हजुर।
मही पार्दाखेरि चाहिँ घुमाइ घुमाइकन मही पारेर होइन घिउ निकालिन्छ। त्यो फिर्के पनि एउटा डोरमनी भन्ने पात्र छ, त्यसले चाहिँ कसरी घिउ निकाल्छ फिल्मभित्र थाहा हुन्छ।
भनेपछि फिर्केले चाहिँ एकदमै त्यो फिल्मभित्र घिउहरू निकालिन्छ।
घिउ जस्तो एउटा चिज नयाँ निकाल्छु।
दर्शकको घिउ निकाल्ने हो कि त्यो भित्रको केमिस्ट्री हो कि के हो?
त्यो भित्रको केमिस्ट्री हो। मैले घिउ भनेर त्यो मैले मात्रै गरेको, यो खालको एउटा भन्छ नि यसलाई उदाहरण मात्र दिएको। घुमाइ घुमाइकन चाहिँ दर्शकहरूलाई रमाइलो प्रेजेन्ट गरिकन लास्टमा के गर्छ फिर्कीले त्यो कुरा चाहिँ हेर्न बाँकी छ।
एउटा कुरा सुनिन्छ त 100% कमेडी सिनेमा हो भनेर भनिन्छ होइन, 100% नै कमेडी हो त फिर्की के हो दाइ?
हजुर, एकदम 100% नै कमेडी हो, कमेडी बेसको मुभी हो। स्टोरी पनि छ, केही कुराहरू म्यासेज पनि छ, त्यो अब दर्शकले हेरेपछि लिने कुरा हो होइन। त्यो कारणले टोटली फुल्ली कमेडी हो। त्यो कारणले गर्दा इन्जोय। म चाहिँ के भन्छु भने म एज अ मुभी मेकर पनि एज अ दर्शकको हिसाबले हेर्नुपर्दा म चाहिँ मुभी हेर्दाखेरि इन्टरटेनमेन्ट, रमाइलोको लागि, इन्जोयको लागि हेर्छु, केही कुराहरू सिकिन्छ त्यहाँबाट। त्यो कारणले गर्दाखेरि हुन त मुभीमा म्यासेज सिक्ने भन्दा पनि इन्जोय हो, म चाहिँ त्यो भन्छु।
भनेपछि दर्शकहरूले चाहिँ 100% नै इन्जोय लिनको लागि चाहिँ यो फिल्म हेर्नु पर्यो।
एकदम हेर्नु पऱ्यो होइन, हेर्नुहुन्छ।
हेर्नुहुन्छ। ल यतिखेर अब निशाले कति कुरा गरिरहेको, दाइलाई एउटा डाइलग भन्न लगायो हुन्थ्यो भन्ने फिल पनि भइरह होला होइन?
हजुर,
तपाईँलाई चाहिँ फिर्कीको आफूलाई मन परेको एउटा टच्ची डाइलग भनिदिनुहोस् न।
धेरै छ अब यहाँ कामकै सिलसिलामा दौड्या दौडै भएको भएर होइन।
हजुर
अब फिर्केको डायलगहरू चाहिँ अब रमाइलो रमाइलो डायलगहरू छ त्यहाँभित्र। अब प्रमोमा आएको चाहिँ भन्छु म होइन, प्रमोमा कतिजनालाई थाहा छँदैछ।
हजुर
प्रमोमा आएको चाहिँ हाम्रो मैले चाहिँ भनिरहेको हुन्छु अर्पणजीलाई, मेरो साउ ब्याज तुरुन्त छेर भन्छु मैले उहाँलाई चाहिँ। यसलाई पनि लगेर गाजल मोला जस्तो काटकुट पारेर फ्याँक्थेँ, घरमा त्यो मान्छेको प्याज छैन, खाने प्याज छैन, यसलाई ब्याज चाहियो भनेर भन्छ होइन। त्यो कारणले रमाइलो डायलगहरू छ।
हजुर।
अनि मैले चाहिँ पैसा लिनुहुन्छ उसँग त्यसरी भनेको हुन्छ। त्यो चाहिँ फिल्म हेर्दा थाहा हुन्छ कि।
पक्कै पनि फिल्म हेर्नु होला, थाहा हुन्छ फिर्की आउँदैछ। रिलिज डेट पनि दाइले आफैले भनिदिनु भयो भने दर्शकलाई अझै सजिलो हुन्थ्यो होला होइन?
रिलिज डेट पुस 21 गते जनवरी 5 मा सबैजना हलमा आइदिनु होला, माया गरिदिनु होला। मल्टिप्लेक्सदेखि लिएर सिङ्गल थिएटरमा सबैमा लाग्छ, भ्याली बाहिर भ्यालीभित्र सबै ठाउँमा लाग्छ। तपाईँहरूलाई जहाँ पाइक पर्छ आएर, म हलमा पनि हुन्छु, फोटो खिच्न पाइन्छ, भेट्न पाइन्छ।
आशा चाहिँ कस्तो गर्नुभएको छ? जस्तै तपाईँले पहिला पाइरहनु भएको माया होइन, अब फेरि पाउनुहुन्छ कि अथवा योभन्दा बढी माया पाउँछु भन्ने आशा गर्नुभएको छ कि होइन?
हजुर, मैले चाहिँ
दर्शकहरूबाट कस्तो अब रेस्पोन्स गर्नुभएको छ तपाईँलाई?
यो चाहिँ मैले पहिला इको 1 इको 2 मा जति गरेको छु एकदमै राम्रो रेस्पोन्स पाएको छु।
हजुर
यसमा पनि धेरैजनाको सहयोग साथ पाइन्छ, पाइएको पनि छ। दर्शकहरूको चाहिँ मलाई धेरै नै पाउँछु जस्तो लाग्छ, किनभने धेरैजनाले चाहिँ इकुले फेरि अर्कै धारको मुभी लिएर आयो, इकु जङ्गली टाइपको हुन्थ्यो भने अहिले चाहिँ घर मान्छे भएर आएछ भनेर।
हजुर। पहिला चाहिँ अब जङ्गली टाइपको होइन, इकु ब्याक एगेन भन्ने पनि बनाउनु भयो होइन, त्यसभन्दा चाहिँ अलिकति फरक रोलमै यसमा देखिनु भएको छ।
एकदम 100%।
अनि दाइले यो मुभीहरूमा अहिले यो दारी सारी बान्नु भएको छ होइन, यो दारी बान्नु भएको छ अगाडिको यो जुङ्गा पनि एकदम चलाइ।
जुङ्गा, हजुर, यो चाहिँ बानेको छु मैले। यो खोलेपछि चाहिँ इको हुन्छ, नखोल्दा चाहिँ फिर्के हुन्छ।
हजुर खोलेपछि त्यही भएर अहिले इकु हुन्छ भन्ने डरले बान्नु भयो।
डरले होइन, यो फिर्के गेटअप दिएको।
कति लामो छ दाइ यो जुङ्गा भन्छ कि दारी भन्छ यसलाई, के छ दिनुहोस् न हाम्रो दर्शकलाई।
यो लामो चाहिँ छैन, धेरै लामो बाटो टक्क मिलाएर
बाँट्नु भएको छ दाइ? पक्कै पनि तपाईँले देखिसक्नु भएको छ हाम्रो इकु दाईको यो दारी।
त्यो म्याजिकवाला हो, यसो गरेर ठ्याक्क भित्र गइहाल्छ होइन, टक्क बस्छ।
हजुर एकदम रमाइलो रहेछ दाइ दारी पनि।
हजुर, यो 16 वर्षदेखि आएको दारी अहिलेसम्म काटेको छैन। अब कुन क्यारेक्टरमा काट्ने भनेर सोचिरहेको छु।
अनि कपाल पाल्नुको राज चाहिँ के हो दाइ खासमा?
कपाल पाल्नुको राज चाहिँ अब यसो हल्लाउनु पाइन्छ कहिलेकाहीँ कपाल।
अनि बाट्नु पनि बान्नु पनि भएको छ होइन, मेरोभन्दा लामो रहेछ दाइको कपाल।
हो त, जुन हुने मान्छेले नपाले, नहुने मान्छेले पाल्यो, यस्तो बेइमान गर्छ। लास्टमा हाम्रो फिल्मको डाइरेक्टर नै बेइमान हो कि फेरि। तर उहाँ मान्छे एकदमै मजाको हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, नाम चाहिँ बेइमान हो।
मैले हामी अन्त्य तपाईँसँग अन्य साथीहरू खोजिरहनु भएको छ, टाइम छैन बुझ्नुपर्छ मैले। अन्त्यमा यो प्रोग्राम हेरेर बस्नुभएका दर्शकलाई के भन्नुहुन्छ?
अन्त्यमा अघि पनि भनिसकेँ, फेरि अब अन्तिममा भन्न चाहन्छु, सबैजनाले हेरिदिनु भयो हाम्रो कुरा एकदमै फन्नी टाइपको गरेको, तपाईँहरू बोर हुनुहुन्छ भनेर यदि मिस्टेक भयो भने सरी भन्न चाहन्छु।
हजुर
दुइटै कान हो, एउटा कान यता एउटा कान समातेर। अनि पुस 21 गते अब हाम्रो रिलिज छँदैछ, तपाईँलाई थाहा छ।
सिरियस हुनुभयो भन्दा भन्दै
सबैजना भन्दा भन्दै पुरै आँसु झर्दैछ होइन। अनि सबैजनाले आएर हेरिदिनु होला, सबै हलहरूमा लाग्छ। तपाईँ पनि आउनु, उहाँ पनि आउनुहुन्छ मलाई लिएर।
मलाई दाइले लगिहाल्नुहुन्छ नि यसमा।
उहाँलाई त लगिहाल्छु, हाम्रो भाइ क्यामेराम्यान भाइ पनि मसा मसा हाँदै हुनुहुन्छ, उहाँलाई पनि लगिहाल्छु। उहाँको पनि दारी छ धेरै।
दाइ फेरि मलाई लाँदा लाँदै होइन तपाईँको हिरोइनहरूले चाहिँ कहाँ निशालाई लिएर आएको हामी हुँदा हुँदै भनेर भनिदिनु भयो भने के गर्नुहुन्छ?
होइन, निशा एउटा दिशा, अर्को अर्कै दिशा हुन्छ है।
हुन्छ दाइ, हामीलाई समय दिनुभयो, धन्यवाद।
धन्यवाद, thank you very much, God bless you.